प्रतिनिधि सभाको आइतबारको बैठकमा सत्तारूढ दलकै सांसदहरूबीच नै घोचपेच भएको छ। सांसद भीम रावलले सरकारले सीके राउतसँग गरेको सहमति संविधान विपरीत भएको भन्दै सहमतिमा भएको त्रुटि सच्याउन माग गर्नुभयो। उहाँले सीके राउतले नेपालको संविधान विपरीतका क्रियाकलाप गरेकाले अब नेपालको संविधानलाई आत्मसात गरेर नेपालको स्वाधीनता र अखण्डता अनुरूप शान्तिपूर्ण प्रतिस्पर्धामा जान तयार भएको पूरक वक्तव्य दिनुपर्ने दावी गर्नुभयो।
म नेपालको संविधानको धारा 5 प्रति सम्बद्ध सबैको ध्यान आकर्षित गराउन चाहन्छु। धारा 5 को उपधारा 2 मा उल्लेख छ, राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। हामी सबैलाई थाहा छ, सीके राउतजीले नेपालको राष्ट्रिय एकता अखण्डताको विरुद्धमा उहाँले सकेसम्म विष भ्रमण गर्नुभएको छ। तर मैले भन्नुपर्छ दुःखका साथ, उहाँले न राष्ट्रिय सभागृहको बैठकमा न उहाँले आफ्ना सहमतिमा कतै पनि आफूले विगतमा नेपाल राष्ट्रको विरुद्धमा ओकलेका ती विषहरू फिर्ता लिए भनेर उहाँले कुनै शब्द प्रयोग गर्नुभएको छैन।
रावललाई इङ्गित गर्दै नेकपाकै सांसद महेश बस्नेतले सहमतिको 2 नम्बर बुँदामा लेखिएको जनअभिमत भनेको आवधिक निर्वाचन भएको भन्दै कुव्याख्या नगर्न आग्रह गर्नुभयो। उहाँले सरकार र सीके राउतसँग भएको सहमतिको डलर खेती गर्ने र सेलिब्रेटी राष्ट्रवादीहरूले मात्रै विरोध गरेको भन्दै सरकारको निर्णयको बचाउ गर्नुभयो।
मुलुकले एउटा महत्त्वपूर्ण ऐतिहासिक सम्झौता गरेको छ। यसलाई दुई खालका साथीहरूले नरुचाएको जस्तो मैले देखेको छु। एक खालका साथीहरू जसले मुलुकमा पृथकतावादी आन्दोलन चर्कियोस्, अराजकतावादी आन्दोलन चर्कियोस् भन्ने हिसाबले विभिन्न मानवाधिकार लगायतका डलरवादीहरूको खेती यो सम्झौता पछाडि रोकिएको छ, ती साथीहरूको यसले टाउको दुखेको छ भने एकाथरी नेताहरू जसले आफूलाई सेलिब्रेटी नेताको रूपमा विकास गर्न चाहन्छन् र उग्रवादी र भावुक राष्ट्रवादको कुरा गर्दै नेपालको बजारमा बिक्ने कुराहरू गर्न चाहन्छन् र उनीहरूलाई आज ज्वरो आएको जस्तो लाग्छ मलाई। उहाँहरू सबैलाई हामीले सिटामोल खुवाएपछि 2-4 दिनमा यो ज्वरो र टाउको दुख्ने काम कन्ट्रोल होला जस्तो लाग्छ।
बैठकको शून्य समयमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद गगन थापाले अदालत र सरकारबीच कतै मिलेमतो चलिरहेको त छैन भन्दै प्रश्न गर्नुभयो। थापाले पृथकतावादको नारा लिएको स्वतन्त्र मधेस गठबन्धनसँगको सहमतिबारे सदनमा छलफल गरिनुपर्ने माग गर्नुभयो।
नेपालको संविधानको सीमाभित्र मधेस र मधेसीको हक खोज्ने भनी भएको सहमति सकारात्मक छ, तर सहमतिको पृष्ठभूमि र शैलीले अदालत र सरकारको बीच कतै मिलीभगत त चलिरहेको छैन भन्ने गम्भीर प्रश्न उठाएको छ। सहमतिमा प्रयोग भएको शब्दावलीको दुई पक्षको आफ्नै व्याख्याले सकारात्मक वातावरणलाई संशयको घेरामा ल्याएको छ। के को लागि जनमत सङ्ग्रह, कसका लागि जनमत सङ्ग्रह, हामीलाई उत्तर चाहिन्छ। अत सहमतिको बारेमा सदनलाई जानकारी गराउन सरकारसँग माग गर्दै यस विषयमा सदनमा छलफल गराउने प्रबन्धका लागि सम्माननीय सभामुखसँग जोरदार अनुरोध गर्दछु।
सांसद डाक्टर मृगेन्द्र रिजालले सीके राउतसँग गरिएको सम्झौताको बुँदा नम्बर 2 विवादास्पद भएको भन्दै त्यसबारे सरकारले सदनलाई स्पष्ट पार्नुपर्ने बताउनुभयो।
भर्खरै गृहमन्त्रीले सीके राउतसँग सम्झौता गर्नुभयो, सरकारका प्रधानमन्त्री अध्यक्ष समेत बसेर बुँदा नम्बर 2 मा आशंका उठ्या छ, सत्ताबाट पनि प्रतिपक्षबाट पनि। नेपालको संविधानले भने झैँ नेपाल अविभाज्य हो, भौगोलिक अखण्डतामा जन्मसङ्ग्रह हुन सक्दैन, त्यसमा जन्मसङ्ग्रह गराउने सहमति भएको छ भनेर सीके राउत भन्नुहुन्छ। सरकारले यसबारेमा स्पष्ट भन्नु पर्यो। संसदमा आएर सरकारले यो नभनिकन उम्कन पाउँदैन। अनि सीके राउतसँग सम्झौता गर्ने गृहमन्त्री त्यो पेनको मसी नसुक्दैखेरि अनि बोल्नुहुन्छ संविधान र कानुन नमान्ने राजनीतिक शक्ति होइनन् भनेर, सायद विप्लवप्रति गरिया होला।
त्यस्तै सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले नेपाल सरकारसँगको सहमतिलाई सीके राउतले जनमत सङ्ग्रह गर्न सरकार तयार रहेको पनि प्रचार गरिरहेको भन्दै त्यसबारे सरकारको जवाफ माग गर्नुभयो।
यहाँ भनिएको छ कि तराई मधेस लगायत देशका विभिन्न स्थानमा रहेका असन्तुष्टिहरूलाई जन अभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ। यसको अर्थ के हो? सीके राउतले मागिराखेको माग त मधेसलाई अलग देश बनाउने कुरा हो। के त्यसलाई जन अभिमतबाट जनमत सङ्ग्रहबाट टुङ्गो लगाउन हाम्रो सरकार तयार भएको हो? जसलाई सीके राउत आफैले जनमत सङ्ग्रहको लागि सरकार सहमत भयो भनेर प्रचार गरिराखेका छन्।
अर्का सांसद प्रेम सुवालले सीके राउतसँगको सहमति विदेशी दबावमा भएको र नेपाल भारतको रणनीतिको चङ्गुलमा फसेको चर्चा चलेको भन्दै सरकारले सहमतिबारे सदनमा स्पष्ट पार्नुपर्ने माग गर्नुभयो।
नेपाल सरकार र सीके राउत बीच 11 बुँदे सहमति भएको विदेशी दबावमा भएको समाचार आएको छ। यो सहमतिलाई लिएर नेपाल भारतको रणनीतिको चङ्गुलमा फसेको पनि राजनीतिक वृत्तमा चर्चा छ। यसबारे पनि प्रधानमन्त्रीले संसदमा स्पष्ट गर्नु आवश्यक छ। यसको लागि रुलिङ हुनु आवश्यक छ।
प्रतिनिधि सभाको आइतबारको बैठकको ढ्यापढ्यापे समयमा बोल्दै राष्ट्रिय जनता पार्टीका सांसद महेन्द्र राय यादवले स्वतन्त्र मधेस गठबन्धनसँग सरकारले गरेको सम्झौता सकारात्मक भए पनि सम्झौताभित्र उल्लेखित विषयबारे सरकारले सदनमा स्पष्ट पार्नुपर्ने बताउनु भएको हो। सम्झौतासँगै राष्ट्र विखण्डन र स्वतन्त्र मधेसबारे जनमत सङ्ग्रह चर्चा चलेको भन्दै उहाँले के सरकारले विखण्डनलाई मान्यता दिएको हो भनी प्रश्न गर्नुभयो।
यो देशमा अहिले हामी राष्ट्रिय जनता पार्टी नेपालले बारम्बार उठाउँदै आएका थियौँ, विखण्डन कुनै मुद्दा हुन सक्दैन, कुनै पार्टी हुन सक्दैन। विखण्डनको बारेमा हामी उहिलेदेखि उठाउँदै आएको कुरा हो। यो देशमा अहिले सरकारले जुन प्रकारको अहिले स्वतन्त्र मधेस गठबन्धनको नाउँमा सम्झौता गरेको छ, यो सकारात्मक हो। तर त्यसभित्रका के विषयवस्तुहरू छन्, के छ यो देशमा विखण्डनलाई यो सरकारले मान्यता दिएको हो भने आज देशमा हामी चाहन्छौँ कि विखण्डनको कुनै पनि एजेन्डा बन्नु हुँदैन, कुनै पनि होइन पार्टीलाई मान्यता दिनु हुँदैन। तर सरकारले त्यसलाई कसरी दिएको छ भने यसको बारेमा सरकारको हामी जवाब चाहन्छौँ।
यता सरकारले भने स्वतन्त्र मधेस गठबन्धनसँग स्वतन्त्र मधेस निर्माण गर्ने गरी जनमत सङ्ग्रह गर्ने सहमति नभएको स्पष्ट पारेको छ।
जनअभिमतको अर्थ जनमत सङ्ग्रह होइन र मधेसलाई नेपालबाट अलग गर्ने कोणबाट यो सहमति भएको होइन। त्यसकारणले यो जनअभिमत भनेको अब मधेस, तराई मधेस नेपालबाट अलग गर्नको निम्ति अब जनमत सङ्ग्रहमा लैजाने भन्ने कोणबाट यो गरिएको होइन। यो झुटो कुरो होइन। गृहमन्त्रीको हैसियतले मैले यहाँ सम्मानित सदनको अगाडि म झुट बोलिरहेको छैन। सरकारले जनमत सङ्ग्रह गराउनुको निम्ति यो सहमति गरेको होइन।
प्रतिनिधि सभाको आइतबारको बैठकमा सरकारको तर्फबाट गृहमन्त्री रामबहादुर थापाले समय मागेर बोल्दै मधेसलाई नेपालबाट अलग गरी स्वतन्त्र मधेस निर्माण गर्ने कोणबाट कुनै सहमति नभएको स्पष्ट पार्नु भएको हो। जनअभिमतको अर्थ जनमत सङ्ग्रह नभएको भन्दै उहाँले स्वतन्त्र मधेस निर्माण गर्ने मागलाई सरकारले मानेको छ भन्ने सांसदहरूको विश्लेषण गलत भएको दावी गर्नुभयो।
संविधानले अहिलेको चाहिँ राज्य व्यवस्थाले त्यो ठाउँ दिएको छ मधेसी जनतालाई। यही मूल प्रवाह मार्फतबाट, मूल धार मार्फतबाट नै तपाईहरूको माग मधेसी जनताको स्वायत्तता र चाहिँ प्रगति समृद्धिको चाहिँ यही माध्यमद्वारा, यही संविधानद्वारा नै हामी पूर्ति गर्न सकिन्छ, त्यही जनअभिमतद्वारा गर्न सकिन्छ भनेर त्यो बनिएको। अब यहाँ जहाँसम्म अब सीके राउतजीले ट्विट मार्फतबाट जनमत सङ्ग्रह हो भनेर चाहिँ भन्नुभएको छ भन्ने जहाँसम्म अर्थ हो चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ यो कुनै पनि सहमति जनमत सङ्ग्रहमा भएको छैन र उहाँको त्यही नै हो, उहाँको जनमत सङ्ग्रह नै हो भन्ने चाहिँ यदि उहाँको त्यस्तो हो भनेपछि निश्चित रूपमा चाहिँ यो सहमतिको विरुद्ध हुन्छ। त्यो जो सरकार स्वतन्त्र मधेसको बिचमा चाहिँ जो सहमति भएको छ त्यो सहमतिको विपरीत जान्छ र कुरो फेरि उही पुरानो ठाउँमा जान्छ। त्यस कारणले यो होइन कुन कोणबाट भन्नुभएको अब त्यो हामी अझ स्पष्ट हुनु पर्ला त्यहाँ। तर यो जहाँसम्म चाहिँ जो वार्तामा र जो सहमति यो कुनै जनमत सङ्ग्रहद्वारामा लैजाने चाहिँ मधेसको स्वायत्त स्वतन्त्रताको कुरोलाई भन्ने चाहिँ त्यो होइन।
जनमत सङ्ग्रहमा कुनै सहमति नभएको भन्दै उहाँले सीके राउतले जनमत सङ्ग्रह नै हो भन्नुहुन्छ भने त्यो सहमति विपरीत हुने बताउनुभयो। सहमतिमा उल्लेख भएको शब्द जनअभिमतलाई जनमत सङ्ग्रहका रूपमा व्याख्या गर्न खोजिएको भन्दै उहाँले शब्दको मर्म विपरीत भ्रम सृजना गर्ने काम भएको दावी गर्नुभयो। सहमति गर्दा शब्दहरूमा सरकार चिप्लिएको भन्ने गम्भीर आशंका गर्नु केवल भ्रम मात्रै आएको टिप्पणी उहाँले गर्नुभयो। स्वतन्त्र मधेस गठबन्धनसँग भएको राजनीतिक सहमति ऐतिहासिक सहमति भएको र यसले राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डताको रक्षा गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दावी गर्नुभयो। राज्यले विखण्डनकारीहरूको अगाडि आत्मसमर्पण गर्यो भन्दै सदनबाट नै सकारात्मक विरुद्ध आरोप आएको भन्दै उहाँले त्यसले आफूहरूलाई आश्चर्यचकित पारेको बताउनुभयो।
11वटा माग भन्दा पनि जो सहमति छ यसलाई हामीले मागको रूपमा हेर्दाखेरि यो 11वटा माग पनि हुन्, यो सरकारको माग पनि यो चाहिँ स्वतन्त्र मधेस गठबन्धनको माग हो। तर यसलाई मागको रूपमा बुझ्ने भन्दा पनि चाहिँ एउटा साझा निष्कर्षमा चाहिँ सरकार र चाहिँ स्वतन्त्र मधेसी गठबन्धन पुगेको, राष्ट्रको अखण्डताको रक्षा गर्नमा एउटा साझा निष्कर्षमा पुगेको।